सम्पूर्ण साथीहरूमा नमस्कार। म प्रितम महत र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु। र आज म क्लास 12को अकाउन्टमा first chapter issue of share, जो न्युमेरिकल च्याप्टर हो, त्यो च्याप्टर सुरु गर्न गइरहेको छु। र आज हामी न्युमेरिकल च्याप्टर फर्स्ट चाहिँ हामीले सुरु गर्छौँ र त्यसको लागि म आफ्नो स्लाइडको सहयोग लिन्छु र साथीहरूले चाहिँ त्यो अनुसार चाहिँ ध्यान दिनुहोला आशा एवं विश्वास पनि गर्दछु। र इस्यु अफ सेयर भनेको, सेयर भन्ने बित्तिकै हामीले चाहिँ क्लास 12मा जोइन्ट स्टक कम्पनीको सेयर इस्यु गर्दा के के गरिन्छ भन्ने कुरा पढ्छौँ। र सेयर चाहिँ एउटा क्यास बेसिसमा अथवा क्यासमा, अर्को चाहिँ अदर देन क्यासमा हामीले इस्यु गर्न सक्छौँ। क्यासमा इस्यु गर्दा पनि दुईवटा केस छ, एउटा लमसम बेसिस भनेको एकमुष्ट हामी पैसा तिरेर सेयर किन्न सक्छौँ भने अर्को चाहिँ इन्स्टलमेन्ट बेसिस, त्यो हामीले किस्ताबन्दीमा हामीले के गर्न सक्छौँ, सेयर किन्न सक्छौँ। र आज हामीले लमसम बेसिसमा हाम्रो खासै एक्जाममा आउँदैन, त्यो भएको भएर म एक्जाम ओरिएन्टेड हिसाबले चाहिँ बनाइरहेको छु। र हामी चाहिँ इन्स्टलमेन्ट बेसिसको चाहिँ केही फर्मेटहरू चाहिँ म यहाँ प्रस्तुत गर्छु। र सर्वप्रथम सेयर भन्ने बित्तिकै के हो भन्ने कुरा चाहिँ हामीले यतातिर लागौँ। Share is the smallest part of capital. क्यापिटलको सबैभन्दा सानो अंश हामीले के भन्छौँ, त्यसलाई नै सेयर भन्छौँ। Or in other words, the smallest part of capital is called share. है, सेयर क्यापिटलको सबैभन्दा सानो अंशलाई हामीले के भन्छौँ त, capital. The value of share varies from one country to another. देशै पछि चाहिँ सेयरको मूल्य के हुन्छ, फरक फरक हुन्छ, अथवा फेस भ्यालु के हुन्छ, फरक फरक हुन्छ। Normally the par value of share is ₹1. संसारमा हेऱ्यो भने 1 रुपियाँ पनि पार भ्यालु छ, 10 रुपियाँ छ, 20 रुपियाँ छ, 50 रुपियाँ छ र 100 रुपियाँ छ। र नेपालको केसमा चाहिँ 100 रुपियाँ पार भ्यालु चाहिँ 100 रुपियाँ भन्ने मान्छ है। त्यसलाई अब फेस भ्यालुलाई हामीले के पनि भन्छौँ त, अब पार भ्यालु पनि भन्छौँ। अर्को छ हाम्रो इस्यु एट पार। अब हामीले पारमै 100को हो भने 100मै, 1को भने 1मै, 10को भने 10मै, 20को भने 20मै इस्यु गर्दाखेरिमा के हुन्छ भन्ने कुरा, if the share are issued at its face value or actual value, then in this situation the share are considered to be issued at par. यदि 100को सेयर 100मा, 10को सेयर 10मा, 1को सेयर 1मा, 50को सेयर 50मा इस्यु गरियो भने त्यसलाई हामीले के भन्यौँ, सेयर इस्यु एट पार। अर्को केस छ हाम्रो share issue at discount. Discount भनेको के रहेछ त, if the share are issued less than its face value or actual value of share, then in this situation the share are considered to be issued at discount. यदि हामीले फेस भ्यालु भन्दा तल घटाएर यदि सेयर इस्यु गर्यो भने त्यसलाई हामीले के भन्छौँ, डिस्काउन्टमा इस्यु गरेको भन्छौँ है। In this case if the share having face value of ₹100 is, यदि फेस भ्यालु पार भ्यालु 100 भएको सेयरलाई यदि 90मा इस्यु गर्यो भने चाहिँ त्यो के हो त, सेयर इस्यु एट डिस्काउन्ट। अर्को छ premium, share issue at premium. यदि if the share are issued more than its face value, यदि फेस भ्यालु भन्दा धेरैमा इस्यु गरियो भने त्यस्तो अवस्थामा के हो त, त्यसलाई हामीले के भन्छौँ त, share issue at premium. In this case, if the share having face value ₹100 issue at 110, then share are considered to be issued at premium. यदि 100 फेस भ्यालु भएको सेयरलाई 110मा इस्यु गर्यो भने त्यो के भयो त, सेयर इस्यु एट प्रिमियम। यस्तै गरी अब हाम्रो जर्नल, यदि सेयर इस्यु एट पार गर्दाखेरि के के हुन्छ जर्नल भन्ने कुरा, यो चाहिँ हामीले 9देखि पढ्दै आएको लेजर फेरि जर्नलको फर्मेट हो, जुन 5वटा कलम हुन्छ, date, particulars, LF, BR rupees, CR rupees. अब एलएफको ठाउँमा चाहिँ हामीले PR number, permanent reference number पनि राख्न सक्छौँ। त्यसमा अब इन्स्टल बेसिसमा पहिलो के छ, अन एप्लिकेसन। हामीले निवेदन दिँदाखेरिमा के गर्छौँ भन्ने कुरा, निवेदन दिँदा bank account debit to share application account है, पैसा आउँछ, निवेदनसँगै पैसा आउँछ, त्यो भएर ब्याङ्क अकाउन्ट डेबिट गरेँ र सेयर एप्लिकेसनलाई के गरेँ, डेबिट गरेँ। अब नारेसन के हो, बिङ एप्लिकेसन मनी रिसिभ।
अर्को चाहिँ share application account debit to share capital। यसलाई के गर्यौँ हामीले? अब सेयर आएको एप्लिकेसनलाई हामीले केमा ट्रान्सफर गऱ्यौँ? क्यापिटलमा ट्रान्सफर गऱ्यौँ। त्यही भएर share being application money transfer अथवा application money transfer to capital account। अर्को छ सेकेन्ड, दोस्रो किस्ता एलोटमेन्ट। अब सेयर पऱ्यो कि परेन भन्ने कुरा, त्यसको पहिलो जर्नल के हो त? Share allotment account debit to share capital। यो चाहिँ के हो? सेयर परेर जानकारी गर्छौँ र जानकारी दिन्छौँ र एलोट मनी ड्यु भनेको पैसा पाउन बाँकी भएको केस हो यो चाहिँ। अब पैसा आयो है, bank account debit to share allotment है, पैसा आएपछि being share allotment money receive अथवा एलोटमेन्ट मनी रिसिभ। अर्को छ तेस्रो किस्ता first and final call। Share first and final call account debit to share capital। त्यो चाहिँ के हो? First and final call money ड्युको journal भयो र पैसा आउँदाखेरिमा bank account debit to share first and final call है। त्यो चाहिँ बिङ एप्लिकेसन मनी, यो चाहिँ अलिकति छुट्टिएछ, त्यो अनुसार गर्नु। अब अर्को केस छ if share issue at premium है, भनेको 100को सेयर 110मा इस्यु गर्यो भने त्यस्तो बेलामा सबै जर्नल सेम हो। प्रिमियम जहिले केसँग हुन्छ? डिस्काउन्टसँग हुन्छ, सरी क्यापिटलसँग हुन्छ। त्यो कुरा चाहिँ बिर्सिनु भएन है। त्यो चाहिँ के हो? सेयर प्रिमियम र डिस्काउन्ट दुइटै कहाँ हुन्छ? एलोटमेन्टमा हुन्छ। एलोटमेन्टको क्यापिटलको जर्नल जहाँ छ त्यहीँ गर्ने, त्योसँगै क्रेडिट गर्ने प्रिमियमलाई भने डिस्काउन्टलाई के गर्ने? क्यापिटलसँगै के गर्ने? डेबिट गर्ने। अरू सबै जर्नल चाहिँ एउटै हो, सेम हो। तपाईँहरूले चाहिँ यो हेर्न सक्नुहुन्छ। अर्को छ यो डिस्काउन्ट है, माथि प्रिमियम भएछ, डिस्काउन्ट हो है। अरू सबै सेम हो। डिस्काउन्ट छ भने के हो त? Discount on issue account debit चाहिँ क्यापिटलसँगै के गर्नु पर्यो? डेबिटमा राख्नु पर्यो। अरू चाहिँ एज it is हो है। यसरी हामीले चाहिँ सेयरको journal entry, normal journal entry हामीले गऱ्यौँ। र यदि मेरो च्यानललाई मन पराउनु भएको छ, मन पर्यो भने चाहिँ, मेरो विषयवस्तुलाई मन पर्यो भने चाहिँ यहाँलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु हुनको लागि र यदि नयाँ भिडियोहरू चाहियो भने चाहिँ तपाईँहरूले कमेन्ट सेक्सनमा गएर तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ। म त्यही अनुसारको भिडियो बनाउने गर्छु। हस्, धन्यवाद।